राष्ट्र कलाकारहरू जोगिनु पर्यो। एउटा छोरी मान्छेलाई, यो त विश्वकपको माहौल पनि छ, घरबाट छोरी साथी कहाँ फुटबल हेर्न जान्छु भन्ने, त्यसरी नछोडौँ, नपठाउँ, गाह्रो छ नि त अवस्था, हामीले त भनिदिनु पर्यो नि त। अर्को छालासँग सम्बन्धित रोगहरू, कतार, जर्मन, मलेसिया, यति तीनवटा देशमा बस्ने नेपालीहरू सुरक्षित भएर बसौँ।
के हुन्छ त्यहाँ?
किन सुरक्षित हौँ भनेको भने नेपालीहरू ब्ल्याकमेलमा पर्न सक्ने सम्भावना धेरै बढ्छ हैन। बिहे गरेको भोलिपल्ट छोरो खोजेछ क्या, बुझ्नुभयो नि, बिहे गरेको भोलिपल्ट छोरो खोज्यो, छोरो जन्मिनलाई पनि 9 महिना त लाग्ला नि त कम्ती।
ए अँ नचाहिने कुरो।
मनोरञ्जनका नाममा ठुलो धोका दिइराखिएको छ, यो धोका सधैँभरि टिक्दैन।
यो नहेर्नु त अब हेर्नेले गेम बेट गर्नेले
विश्वकप यही तरिकाको विश्वकप हो भने नहेर्दा हुन्छ। विश्वकपको जुन मात्रा थियो, जुन लेभल थियो नि, किन गणतन्त्र बोल्नै नपाउने हो भने त नेपालमा त यहाँनिरबाट चाबी लगाउने सिस्टम ल्याउनु पर्यो। सबै जनता त तपाईँको त चाबी लगाएर त बस्दैनन् होला।
होइन यो
नेपाल देशले के दिएको छैन हामीलाई भनेर हामी सोच्दैछौँ। हामीलाई त यहाँ के भएन के भाइ, भर्खर 100 दिन भएको छैन बालेन आएको, स्विजरल्यान्ड बनाइदिन्छु विश्व 10 वर्षमा भन्नेहरू आए होइन।
नै नि। अँ आए आए।
10 वर्षमा त अमेरिकासँग टक्कर गर्ने हो, भारतसँग चाहिँ सुरुङ मार्गकै युद्ध गर्ने हो भन्दै हात हल्लाउँदै आएकाहरूले देश पुरै ध्वस्त बनाएका छन्, पुरै केही काम न काजको बनाएका छन् होइन। अनि त्यस पछाडि बालेनले 100 दिनमा सुधार दिन्छन् र नेपालको धरती भनेको बुवा आमा हुँदा हुँदै बा आमालाई चाहिँ लत्याएपछि चाहिँ दुःख नपाएर हुन्छ, अझै दुःख पाउनुपर्छ
होइन, अब बाबुआमा ल्याउनु नि त, अब ल्याउँदा भयो त।
होइन। एउटा क्या किन भन्नु,
तपाईँका प्रिय व्यक्ति बालेनलाई भन्नुहोस् न। होइन, अब राजा ल्याउन पर्यो भनेर अभिभावक चाहियो भन्नुहोस्।
अभिभावकले ल्याउलान्,
तपाईँले भन्दै हुनुहुन्थ्यो कि सुदन गुरुङ जङ्गबहादुर राणापछि कोही शक्तिशाली व्यक्ति छ भने सुदन गुरुङ भन्दै हुनुहुन्थ्यो।
सुदन गुरुङलाई काम गर्न दिनुपर्छ।
उहाँले पनि राजतन्त्र हत्या गर्नेलाई चाहिँ पत्ता लगाउँछु भन्नुभएको छ, त्यो हुन्छ त?
त्यसो हुँदा त अब राष्ट्रपतिको अवस्था त गाह्रो होला।
त्यो त उहाँले भन्नुभएको छ, त्यो सम्भव छ?
राष्ट्रपति नै थिए गृहमन्त्री त्यतिखेर, सक्यो त जिन्दगी त यहाँ त। अनि अप्ठ्यारो स्थिति आयो देशमा फेरि।
के हुन्छ त अब, के हुन्छ त?
अब पत्ता लाग्यो भने देशमा राजा आउँछन् फेरि।
लाग्न सम्भव छ त?
अनि एउटा अब त्यो त हामीले अनुसन्धान गर्नु पर्यो नि त, यहाँ कसैले अनुसन्धान गर्छन् भन्ने कुरो पनि हुन्छ यहाँ।
लगाउँछन् त? अन्त तपाईँ होइन, सुदन गुरुङले सुदन अब यहाँले अघि भन्नुभएको थियो है, संविधानमा टेकेर चाहिँ अब कसैलाई पनि जेलमा हाल्न मिल्दैन लामो समयसम्म।
संविधानमा यस्तो हो, मैले तपाईँलाई के भनिदिनुपर्छ भने राम्रो काम गरेकोलाई गर्न दिनुपर्छ क्या हामीले।
पर्छ।
त्यो राम्रो काम आउन पाएको छैनन्, हामी विरोध मात्रै गर्ने होइन नि त होइन, हामीले विरोध यिनीहरूको गर्नु पर्दैन क्या।
होइन होइन, विरोध मात्रै गर्ने होइन, तर लक्षण त देखिन्छ नि।
अब लक्षण त देखिएको छ त, म त धेरै खुसी छु, लक्षण धेरै राम्रो देखिएको छ।
लक्षण के देखियो, के चाहिँ देखाउनु न। होइन, के के देखियो हजुरले भनिदिनु न त, तपाईँले देखेको के के हो लक्षण, के के चाहिँ भयो त देशमा बालेन शाह आएर के भएको थिएन र त्यो नभएको भयो, ल त्यो भनिदिनुहोस्।
बालेन शाह आइसकेपछि एउटा 100 दिनको मूल्याङ्कन,
100 दिनको मूल्याङ्कन गर्नुहोस् ल, गरिदिनुहोस् बालेनको। पर तपाईँका प्रिय प्रधानमन्त्री बालेन्द्र शाहले 100 दिनमा के के चाहिँ गरे जोबाट जनता खुसी छन् भन्नुहोस्।
एउटा कुरो क्या यहाँ सुन्नु न, मलाई चाहिँ के लाग्यो भने एउटा मान्छेले बिहे गरेछ क्या सन्तानको इच्छा जागेर, उसलाई छोरो चाहिएको थियो, बिहे गरो होइन, बिहे गरेको भोलिपल्ट छोरो खोजेछ क्या, बुझ्नुभयो नि, बिहे गरेको भोलिपल्ट छोरो खोज्यो, छोरो जन्मिनलाई पनि 9 महिना त लाग्ला नि त कम्तीमा, 9-10 महिना लाग्ला नि त, लाग्दैन र?
ए अँ नचाहिने कुरो। अनि त्यो गर्भधारण हुनु पर्यो होला, त्यस्तै यहाँ पनि त 100 दिनको केही हुन पर्यो होला नि।
हो। अनि यहाँ त 100 दिन मात्रै हुँदैछ क्या। पहिले गर्भ हुन्छ नि एउटा, गर्भलाई कसरी बनाउने भन्ने एउटा होला नि त। यहाँ सुरु यत्रो 35 वर्ष बिगारेको देश यहाँ त तपाईँको त बनाउन टाइम लाग्ला नि। अब यिनीहरूले पनि अब 5 वर्षभित्रमा गरेनन् भने त्यस पछाडि त छँदैछ त, हर हर महादेव, घर घर महादेव, जय जय महादेव, सक्यो।
अब यहाँले यसो भनिरहँदाखेरि अब गणतन्त्रको विरुद्धमा बोल्न नपाई भन्ने कुराहरू आएर ज्ञानेन्द्र के अरे शाहले, ज्ञानेन्द्र शाह भन्दा यसो के अरे हाम्रो छन् नि सांसद, उहाँले चाहिँ गएर सदनमा किन बोल्न नपाउने भनेर पनि प्रश्नहरू राखिरहनु भएको थियो।
कसले
को गणतन्त्रको विरुद्धमा?
गणतन्त्रमा बोल्न पाइँदैन भन्ने खालको स्थिति आयो भने, गणतन्त्रको विरुद्धमा बोल्न पाइँदैन भन्ने कुरो आयो भने म भनिदिन्छु, यसको उत्तर म दिन्छु।
होइन, चुनाव अगाडि एउटा कुरा थियो, पछि अर्को भयो के।
यदि गणतन्त्रमा बोल्न पाइएन भने हामीले के बुझ्नुपर्छ भने देशमा राजतन्त्र फर्किँदैछ भनेर बुझ्नुपर्छ, बुझ्नुभयो नि। किन गणतन्त्र बोल्नै नपाउने हो भने त नेपालमा त यहाँनिरबाट चाबी लगाउने सिस्टम ल्याउनु पर्यो। सबै जनता त तपाईँको त चाबी लगाएर त बस्दैनन् होला, आउलान् फेरि घेर्न त ठाउँ त, अनि घेर्दिसकेपछि फेरि यही आउला त, सक्यो नि त। एकपल्ट त गणतन्त्रमाथि त ठुलो आक्रमण भएको छ त, ठुलो आक्रमण भएको होइन।
दोस्रोपल्ट गणतन्त्रमाथि आक्रमण हुँदा गणतन्त्र रहला? बोल्नै नदिने कुरो चाहिँ यो चाहिँ सिस्टमबाट निकाल्नुपर्छ,
यसो नचाहिने कुरो गर्न मिल्दैन।
सिस्टमबाटै निकाल्नुपर्छ। यो बोल्नै नदिने, खानै नदिने, हिँड्नै नदिने, डुल्नै नदिने, आनन्द लिनै नदिने, मन्दिरमा गएर पूजै गर्न नदिने, यस्ता स्थिति आयो भने त 2 दिनको काम हो, 48 घन्टामा सुवा फेरि बर्बाद हुन्छ स्थिति।
यहाँले फुटबलको बारेमा नि बोल्नु भएको थियो है अस्ति।
फुटबल एउटा कुरो के मनोरञ्जनको नाममा तपाईँ हामीलाई भ्रमको खेती गर्दैछ फिफा, यो फिफा भन्ने रहेछ होइन, यो चाहिँ तपाईँ हामी मूर्ख हौँ।
फिफा वर्ल्ड कप 2026
मैले यो भन्दा गाली गर्छन् धेरैले।
कसरी भनिदिनुहोस्?
यो पहिले पूर्व निर्धारित हुन्छ, विश्वकप कसले जित्ने, कसलाई जिताउने, कुन टिमलाई, ए पुरै निर्धारित हो।
ए यो सबै निर्धारित हुन्छ। कसरी?
कसरी भनेर गेम हेर्नु न, गेम हेर्नु त एकपल्ट।
म त हेर्दिनँ, म हेरेको छैन, म टाइम वेस्ट गर्दिनँ।
मैले त यति बुझिसकेँ, यो तपाईँहरूलाई हामीलाई मनोरञ्जनका नाममा ठुलो धोका दिइराखिएको छ। यो धोका सधैँभरि टिक्दैन।
यो नहेर्नु त अब हेर्नेले गेम बेट गर्ने
विश्वकप यही तरिकाको विश्वकप हो भने नहेर्दा हुन्छ। विश्वकपको जुन मात्रा थियो, जुन लेभल थियो नि, त्यो बिग्रिसकेको रहेछ भन्ने चाहिँ हामीले बुझ्यौँ।
भनेको यसपालि बिग्रेको पाउनु भयो कि पहिला पनि यस्तै हुन्थ्यो?
पहिले अलिअलि बिग्रेको थियो, तर अहिले आएदेखि चाहिँ पुरै ध्वस्तै बनाइसकेका छन् विश्वकपलाई।
जस्तै यो के केमा चाहिँ बिग्रेछ भनिदिनुहोस् न।
विश्वकप भनेको चाहिँ एउटा विश्वकै सबैभन्दा ठुलो खेल क्षेत्रको चाहिँ तपाईँको महाउत्सव हो क्या, महासङ्ग्राम हो क्या। महासङ्ग्राम कस्तो हुनुपर्छ, त्यो महासङ्ग्राममा कसैको दबाब हुनु हुँदैन, कसैले कसैलाई चाहिँ माथि पुर्याउने काम गर्नु हुँदैन हो। तर यो पालिको फुटबल जगत, यो पालिको विश्वकप हेरिराख्दा अधिकांश मान्छेलाई सोध्नुहोस्, तपाईँ हामीलाई मनोरञ्जनका नाममा पहिले नै पूर्व निर्धारित यहाँ जिताइनेछ, पूर्व निर्धारित उनीहरूको भइसकेको छ सबै। यो हामीले यहाँ झगडा गरेर छोराछोरीलाई राति 12 बजी 1 बजी उठाएर फुटबल हेर्न लाएर भोलिपल्ट स्कुलै जान्न पेट दुखो भनिदिन्छ। मस्त फुटबल हेरेको छ रातभरि अनि स्कुल जाँदैन, घरमा दिउँसोभरि दिगदार आमा बाबालाई होइन। यस्तो समान अवस्था बनाइसक्यो। ए वल्लो घरकोले पल्लो घरलाई देखिसक्न, दाजुले भाइले हेर्न सक्ने स्थिति भएन विश्वकपले होइन। हुन त केही समय हो मनोरञ्जनको काममा चाहिँ यहाँ चाहिँ झगडै पर्ने स्थितिहरू पनि बनिएको छ होइन। अनि त्यस पछाडि मैले चाहिँ देखेको तपाईँहरू हामी सबै मूर्ख हौँ, पूर्व निर्धारित हुन्छ यो सबै। तपाईँ हामीलाई मनोरञ्जनका नाममा चाहिँ हो जस्तो बनाएर पनि पूर्व निर्धारित भएको छ। यो मैले मात्र होइन, धेरैले बोलेको कुराहरू हुन्।
कुरा यस्तो रहेको छ है।
म चाहिँ त्यही भएर अब चाहिँ विश्वकप मलाई मन पर्थ्यो हेर्नु, विश्वकप फुटबल मलाई धेरै मन पर्थ्यो। योपालि मैले फुटबल मजाले एकदम गहिरेर हेरेँ।
अब तपाईँ हेर्नुहुन्न
म ठुल्ठुलो देशको हेरिनँ गेम, मैले सानो सानो सामान्य देशहरू, ठुलो देशमा म त किन पूर्व निर्धारित छ त तपाईँ हामी किन हेरेर मनोरञ्जनको नाममा निन्द्रा बिगार्ने?
होइन? यो फिफा वर्ल्ड कप चाहिँ नहेर्ने अब फिक्स छ होइन, फिक्सिङ,
तपाईँ हामीले यहाँ फोकटे उफ्रेर के हुने, यहाँ भविष्यवाणी गरेर के हुने?
झगडा गरेर
सबै पूर्व निर्धारित छ त तपाईँ हाम्रो मिल्छ के? यहाँ केही हुनेवालै छैन।
केही नै मिल्दैन।
त्यही भएर चुप्प लाग्नु बस्नु।
ग्रह दशा सबै मेल खान्छन् फिक्सिङमा होइन, खेल खान्छन्।
म यो एक महिना विश्वकपभरि मैले त पुस्तक लेख्न आँटिसकेँ, यो मैले बुझिसकेँ कि हाम्रो चाहिँ यहाँ टिमकै हाम्रो जति छौँ हामी बसेको सँगै हाम्रो चाहिँ यो चाहिँ पूर्व निर्धारितै हो भन्ने चाहिँ हामीले चाहिँ शङ्का उत्पन्न गरिसकेको र अब धेरैले बुझ्छन् यो।
ओके, भेरी गुड, अनुमान गरिसक्नुभयो।
र विश्वकप फुटबल इतिहासबाटै कुनै समय यही तरिकाले चल्यो भने नेपालको डन्डी बियो जस्तै लोप भएर जान्छ, यही तरिकाले चलाइयो भने चाहिँ।
कुरा यस्तो रहेको छ होइन। अब देशमा के के हुन्छ त, कस्ता खालका समस्याहरू आइपर्छन्? प्लेन दुर्घटना हुन्छ कि हुँदैन, भूकम्प आउँछ कि आउँदैन, गाडी के हुन्छ, पानी के हुन्छ, गर्मी के हुन्छ भनिरहनु भएको छ।
प्लेन यस्तो मङ्गल मैले भने नि, पानी त तपाईँलाई मैले धेरै पहिलेदेखि भनेको, चाहिने भन्दा अत्याधिक पानीहरू कु सिजनमा आउने हो, सिजनमा पानी पर्दैन होइन। यो पालि सबैभन्दा ठुलो कुरो 5वटा कुरो बताइदिन्छु जोगिनु पर्ने व्यक्तित्वहरू। एउटा कलाकार हो, कलाकार नेपालको जति पनि कलाकारहरू हुनुहुन्छ कृपया तपाईँहरू जोगिनु होला। र मैले विश्वभरि छोरी मान्छेलाई जोगाउँ भनेको बलात्कारका ठुल्ठुला केसहरू आउँछन्। अहिले भारतमा पनि एउटा ठुलो तरङ्ग छाएको छ एउटा बलात्कारको केसले, नेपालमा पनि तरङ्ग छाएको छ। अनि मैले दुईवटा कुरो है, एउटा राष्ट्र कलाकारहरू जोगिनु पर्यो, एउटा छोरी मान्छेलाई, यो त विश्वकपको माहौल पनि छ, घरबाट छोरी साथी कहाँ फुटबल हेर्न जान्छु भन्दै त्यसरी नछोडौँ नपठाउँ, गाह्रो छ नि त अवस्था, हामीले त भनिदिनु पऱ्यो नि त। अर्को छालासँग सम्बन्धित रोगहरू, यो 45 दिनभित्रमा छालासँग सम्बन्धित रोगहरू अत्याधिक व्यक्तित्वहरूलाई आउन सक्ने सम्भावना बन्छ।
छालाको ए
धेरै घरमा मान्छेहरू प्रत्येक घरमा बिरामीहरू हुने स्थिति। अनि गाडी ड्राइभरहरू रातिको समयमा गाडी लिएर नहिँड्नु होला, चारवटा कुरो भयो होइन। अनि सबैभन्दा ठुलो अर्को कुरो, मैले यहाँ बताइदिनै पर्छ। सबैभन्दा जोगिनुपर्ने कुरोहरू प्लेन क्र्यासको विषयमा मलाई तपाईँले सोध्नुभयो। केही दिन अगाडि हाम्रो माधव बाबु र म बसेर हामीले खोजी कार्य गरेको थियौँ, प्लेन क्र्यास हुन्छ कि हुँदैन अब भनेर। हामीले एउटा लक्षण भेट्यौँ, तर अझै पूर्ण रूपमा हामी फिक्स भएका छैनौँ खोजी कार्य गर्दा। मैले अझै केही कुराहरू भेटेँ भने प्लेन क्र्यासको विषयमा चाहिँ म अर्को भिडियोमा भनिदिन्छु, किन हामी खोजी कार्य गर्दैछौँ, जोगाउनु पर्छ धेरैलाई।
जोगाउनु पनि पर्यो नि,
त्यसै वाहियात बोलिदिएर भोलि फोकटियामा विवादित बनाइदिन्छन् यो देशमा, होइन? यी पाँचवटा चिज हो प्लेन क्र्यासको विषयमा खोज्दैछु, तर पनि मौसम हेरेर मात्रै यात्रा गरौँ सबैजनाले, यही हो। र मैले अन्तिममा मेरो एउटै मात्र अनुरोध, छोराछोरीलाई घरबाट बाहिर रातिको समयमा कसैले कसैलाई नपठाउनु होला, जोगिनु होला। केही समय हो यो, 7 वर्ष बृहस्पतिले बनाएका अत्याचारीहरूले मान्छेलाई धेरै असर गर्छ, होइन? यस्तो हुन्छ क्या, देवग्रहहरूले अत्याचारी बनायो भने धेरै ठुलो समस्याहरू भोग्नुपर्छ, दानव ग्रहहरूले बनायो भनेदेखि त्यति धेरै समस्या भोग्नु पर्दैन भनेर मलाई मेरा गुरुले भन्नुहुन्थ्यो। अब मैले यही भनिदिने हो सबैलाई, जोगिनुपर्छ, जोग्यौँ। अनि मैले अर्को ठुलो कुरो पनि खुलासा गरिदिन्छु। अहिले कतार, जर्मन, मलेसिया, होइन, कतार, जर्मन, मलेसिया, यति तीनवटा देशमा बस्ने नेपालीहरू सुरक्षित भएर बसौँ।
के हुन्छ त्यहाँ?
किन सुरक्षित हौँ भनेको भने नेपालीहरू ब्ल्याकमेलमा पर्न सक्ने सम्भावना धेरै बन्छ। ब्ल्याकमेलमा भनेको केही केही कुराहरूमा फँसेका घटनाहरू सुन्नुपर्ने स्थिति आउँछ। त्यही भएर अरूलाई ब्याङ्कको चेक दिने, आर्थिक कारोबार गर्ने अरूसँग मिलेर, होइन, यी यावत कुराहरू छोडिदिनुहोस्, नगर्नुहोस्, सचेत रहनुहोस्, यति मैले भनिदिनुपर्छ। र अन्तिममा मैले एउटा कुरो गरेको थिएँ धेरै अगाडि, भारतमा निकै ठुलो समस्याहरू आउँछन् भनेर। भारतमा बस्ने नेपालीहरूलाई त म केही भन्दिनँ, तर भारतको पहाडी भूभागहरू, होइन, अनि रेलहरू, ट्रेनहरू, यस्तो स्थितिमा केही न केही नकारात्मक समस्याहरू देखा पर्न सक्ने सम्भावना बन्छ। मैले खोजिरहेको छु, खोजेको कुरो भनिदिन्छु, मलाई वाहियात हो यो भनेर यस्तो दुरुपयोग चाहिँ नगरियोस्। मैले बोलेका कुरा सबै पुग्छन् भन्ने हुँदैन, हामीले खोजेर भनिदिने हो, होइन? अब अनुसन्धान गर्नुभयो कसरी कहाँ भनेर आउनुहुन्छ भने डायरी हामीसँग छन्, हामीले खोजेर रिसर्च गरेर राखेका चिजहरू हामीसँग छन् नि त सुरक्षित। आजसम्म के के भयो, अब हुन बाँकी के के छ, कसरी हुन्छ, कुन ग्रहको प्रभावले के हुन्छ भन्ने कुरा हामीले खोजेर राखेका छौँ। यी यावत कुरामा तपाईँहरू बुझिदिनु होला, आफू धैर्यता भएर अगाडि बढिदिनु होला, सबै सचेत रहौँ भन्न म यही चाहन्छु। र अन्तिममा हामीले हरेक सोमबार, श्रावण महिनाको हरेक सोमबार पशुपति क्षेत्रमा, डोलेश्वर मन्दिरमा र काठमाडौँबाट नजिकै रहेका अत्याधिक भिड हुने मन्दिरमा चिया, पानी, औषधि र हामीले जे प्रसादीको रूपमा हलुवा पुरी जे बाँड्न सक्छौँ, हामीले 5,000 जनसङ्ख्यालाई बाँड्ने गरेको छ श्रावण महिनामा। अब श्रावण महिना पनि आउँदैछ र प्रत्येक नेपालीहरूले यो अभियानलाई पनि सफल बनाउनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को राम्रो कुरो मैले भनिदिनै पर्छ यहाँ, म अहिले यहाँ पनि हाम्रोमा सामान धेरै छ। यो प्रत्येक घरबाट मलाई को कोले सक्नुहुन्छ कापी ल्याइदिनु भएको छ, डट पेन ल्याइदिनु भएको छ, होइन, ब्याग ल्याइदिनु भएको छ, अनि लुगा ल्याइदिनु भएको छ।
हो हो, देखिरहेको छौँ हामी।
लुगा चाहिँ सेकेन्ड ह्यान्ड नल्याइदिनु होला, अरूले लगाएको लुगा, किनकि बच्चालाई दिने कपडा राम्रै ल्याइदिनु होला। हामीले यो उठाएर हामी कर्णाली जाँदैछौँ, भदौको पहिलो दोस्रो हप्तातिर हामी यहाँबाट विकट जिल्लामा गएर हामी यो स्वास्थ्य शिविरसहित यो सामग्रीहरू वितरण गर्दैछौँ है। यो अभियानलाई पनि साथ दिनुहोला। मैले पनि मेरो केही, हामी सहरमा बस्छौँ, गाउँको लागि हामीले गाउँ देखेको छैनौँ, कस्तो बिजोग छ, हामीले पनि केही सहयोग गर्न पाए हुन्थ्यो भन्ने धारणा भएको व्यक्तिहरू हुनुहुन्छ भने हामीलाई पैसा चाहिँदैन, होइन, हामी त पैसाबाट टाढा हो, सबैलाई थाहा हो। सामग्री ल्याइदिनु, कापी ल्याइदिनु, कलम ल्याइदिनु, ब्यागहरू छ भने ल्याइदिनु, लुगाहरू छ भने ल्याइदिनु, होइन, यही भन्न चाहन्छु। उठाइरहेको छौँ, अब यो साउनभरि उठाउने अनि हामी लगेर तपाईँको त्यहाँ बाँडिदिन्छौँ कर्णाली क्षेत्रमा। र विशेष अहिले हामीलाई फेरि 500वटा ब्याग जो छ स्कुल ब्याग, NSN कम्पनीका मालिक सुजनशील गौतम, उहाँ चाहिँ मेरो प्यारो भक्त हो, उहाँलाई मैले ठुलो बिजनेसम्यान बनाएको छु, हाम्रै भगवान्को कृपाले बनिदिनु भएको हो। उहाँलाई जुन जुन कामहरू गर्नु भन्नुभयो भनेको थियौँ, उहाँले त्यही त्यही काम गर्नुभयो र आज हामीलाई डोनेसन दिने भइसक्नुभयो। उहाँ 500 1000 ब्याग चाहियो भने दाइ भन्ने बित्तिकै उहाँले दिनुहुन्छ, त्यति मनकारी भइसक्नुभयो।
ल, एकदमै राम्रो।
भनेको मैले के के हो भने हाम्रो उद्देश्य हामीले बनाउने हो, तपाईँहरूले हामीलाई दिने हो, हामीले अरूलाई बाँडिदिने हो।
पक्कै पनि।
यो हाम्रो उद्देश्य हो। यसमा तपाईँहरू सबैजना हामीलाई हातेमालो गरिदिनु होला। अन्तिममा यो भिडियो पनि हालिदिनुहोस्। हामीले महारुद्र धाम बनाउने, हिन्दू बौद्ध किराँत गुरुकुल एकै ठाउँ बनाउने भनेर धेरै प्रयत्न गऱ्यौँ। हामीले सुरु गरिसकेका थियौँ। हामीलाई त्यस्तै कागजीय प्रक्रिया र जग्गाका कारणले गर्दा हामी समस्यामा पऱ्यौँ। त्यस पछाडि हामी जग्गा किन्ने भनेर अभियान गर्दै काठमाडौँबाट नजिकै रहेका डाँडाकाँडा हेर्न गयौँ। साह्रै असाध्यै महँगो। हजुरहरू काठमाडौँबाट नजिकैको क्षेत्रमा यदि कुनै मठ मन्दिर 5-7 रोपनीमा फैलिएको मठ मन्दिर छ र त्यो चलाउन सक्नुभएको छैन भने हाम्रो फाउन्डेसन महारुद्र परिवारलाई कागज गरेर दिनुहुन्छ भने हामी मन्दिर पनि चलाउँछौँ, त्यहाँ हिन्दू बौद्ध किराँत गुरुकुल पनि खोलिदिन्छौँ, हामी योग ध्यान साधनाको एउटा केन्द्र पनि बनाइदिन्छौँ। यदि हजुरहरू यस्तो ठाउँ छ भने कृपया यो भिडियो हेर्नेले सेयर पनि गरिदिनु होला। यदि छ भने तपाईँहरूको ठाउँ बन्ने हो, हाम्रो ठाउँ बन्ने होइन। काठमाडौँबाट कम्तीमा 1 घन्टादेखि 1.5 घन्टाको रास्ता भयो भने, त्यति दूरमा भयो भने हामीलाई बेस्ट हुन्छ। हामीले डाँडाको ठाउँ, आनन्दको ठाउँ, हरियाली ठाउँ खोजेको, जहाँ शान्त होस्, ध्यान गर्नलाई बेस्ट राम्रो ठाउँ होस्, त्यहाँ हजारौँ मान्छेहरूले त्यहाँनिर निःशुल्क रूपमा ध्यानको एउटा माध्यमहरूबाट डिप्रेसनको रोगहरू अन्त्य गर्नुहुनेछ। यो अभियानमा सबैजना सफल भएर अगाडि बढौँ र जय शम्भु, हर हर महादेव सबैलाई।